नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा 3 डिजिट होल नम्बरको कन्स्ट्रक्सन कसरी गर्ने जियोजेब्रामा आज त्यसको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टी पनि प्रेस गरिदिनु होला। यदि कुनै टपिकमा यदि यसको भिडियोहरू जियोजेब्रामा कसरी कन्स्ट्रक्सन गर्ने चाहियो भने कमेन्ट गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यदि जियोजेब्रा सिक्न सम्पूर्ण म्याथमेटिक्स टिचरहरूलाई यो भिडियो के गरिदिनु होला, एकपटक अवश्य नै सेयर गरिदिनु होला, किनकि तपाईँको एउटा सेयरले नेपालमा हजारौँ विद्यार्थीहरूले डाइनामिक सफ्टवेयर जियोजेब्राबाट सिक्ने मौका पाउँछन्। त्यसैले हामी यस भिडियोमा अब हामी 3 डिजिट होल नम्बर कसरी कन्स्ट्रक्सन गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल नम्बरमा जाने, मिनिमममा 1, म्याक्सिमममा 3 डिजिट भएकोले 9999, इन्क्रिमेन्ट कतिको लिने, 1 को लिने। यति गरिसकेपछि अब हामी 100, टेन्स र 1 चाहियो। पहिला 100लाई हन्ड्रेड्समा FLOOR floor के गर्ने, ए डिभाइड बाई 100। अब हन्ड्रेडमा कन्भर्ट, हन्ड्रेड्समा कन्भर्ट हुन्छ। यस्तै टेन्समा कन्भर्ट गरौँ। टेन्समा FLOOR floor आयो। अब टेन्समा कन्भर्ट गर्नको लागि A minus HUNDS hundreds multiply घटाउने, त्यसपछि टेनले के गर्ने, ए हन्ड्रेडले मल्टिप्लाई गर्ने, त्यसपछि डिभाइड बाई कति, 10। अब एउटा ब्र्याकेट चाहियो, यहाँ एउटा ब्र्याकेट थप्ने बित्तिकै अगाडि पनि एउटा ब्र्याकेट थप्नु पर्यो। यो के भइहाल्यो, टेन्स। अब 100 टेन्स कन्भर्ट गरिसकेपछि 1 को कुरा गर्छौँ। वन्समा के गर्ने, A minus hundreds multiply 100, त्यसपछि माइनस, अब टेन्स घटाइदियो भने थाहा हुन्छ, TENS tens multiply 10, 1मा कन्भर्ट हुन्छ। यति गरिसकेपछि 100 टेन्स वन्समा कन्भर्ट गरिसकेपछि अब फिगर चाहियो। अब हामी सिक्वेन्समा जान्छौँ, SUQUENCE sequence bracket, फेरि सिक्वेन्स, फेरि ब्राकेट, फेरि सिक्वेन्स, फेरि double bracket, A minus 1 bracket multiply 10 plus T comma O, फेरि ब्राकेट एउटा गयो, फेरि comma O comma 1 comma 10, फेरि एउटा ब्राकेट गयो, comma A comma 1 comma HUNDS। Where is mistake here? A 10, oh, something is mistake. Where H minus A minus 10 plus T0, त्यसपछि 0 1 1 10, त्यसपछि यहाँ मिस्टेक छ, कमा, त्यसपछि T comma 1 comma 10, त्यसपछि ब्र्याकेट, त्यसपछि H1 कमा, फेरि अगाडि यहाँ एउटा ब्र्याकेट मिस्टेक भइरहेछ भनेको यहाँ तिनवटा हुनुपर्ने हो। ओके ओके, ओहो आइसक्यो यहाँ। ओके, थाहा 100 आइसक्यो। अब हामी टेन्सको कुरा गर्छौँ। टेन्समा के छ? सिक्वेन्स, सिक्वेन्स, फेरि sequence, double bracket, hundreds multiply 10 plus T comma O bracket comma O comma 1 comma 10 bracket comma T comma 1 comma tens। एउटालाई हामी कलर टेन्सलाई रेड गरौँ। अब वन्स, यो हन्ड्रेड्स, त्यसपछि टेन्थ, अब आयो वन्सको कुरा, हामी वन्स गरौँ। Sequence double bracket HUNDS hundreds multiply 10 plus tens plus 1 comma O bracket comma O comma 1 comma ones। यसलाई हामी अर्कै कलर गरौँ वन्सलाई। ओके, अब यहाँ यो त छुट्याउन अलि गाह्रो भयो, यहाँ कतिवटा थाहा छैन, यहाँ एउटैमा जुट्यो। अब यहाँ एउटा लाइन तान्नु सिस्टम गर्नु पर्यो, त्यसको लागि एउटा कोड छ सिक्वेन्स SEQUENCE sequence. के चाहियो मलाई? सिगमेन्ट चाहियो, SEGMENT segment कसमा चाहियो? ए स्टार, कतिको डिफरेन्समा? 10, कसवाला? Plus 0.5 comma 0.5 comma फेरि bracket A star 10 plus 0.5 comma 10.5 double bracket A, 1, हन्ड्रेड्सको चाहियो। ओहो, अब कमन पनि आयो। जस्ट हामी यसलाई कुन कलर गरौँ, गुड। ओके, यति गरिसकेपछि अब हामी वान्स, टेन्स र हन्ड्रेड छुट्याउन बाँकी छ। वान्स, टेन्स, अब हन्ड्रेडको SUNDS hundreds लेखिदिउँ सर्टकटमा। Ones, tens, ones, tens, hundred. अब नम्बर सो गरौँ। वान्सको, टेन्सको, अब हन्ड्रेडको। अब हामी यसलाई फेन्सिङ गरौँ। ओके, अब विद्यार्थीहरूलाई यसरी झन् एट्र्याक्टिभ बनाएर यसरी अहिले लास्टमा एउटा कुरा छ, इम्पोर्टेन्ट कुरा, त्यसलाई हेरेरै जानु होला, न त बिचमा यस्तै छोड्नुहुन्छ भने झन् गाह्रो पर्ला बनाउनलाई। वानको, ओके, वानलाई मैले के कलर दिएछु, गुड। जस्तो कलर छ त्यस्तै राख्यो भने झन् विद्यार्थीहरूलाई सिक्नको लागि के हुन्छ, सजिलो पर्छ। टेन्सलाई रेड,